नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक वृन्दलाई स्वागत जनाउँदछौँ। वरिपरिका खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्नुहोस् खबर विस्तारमा।
र विशेष गरिकन पहाड तराई डुवर्समा बसोबास गर्ने हाम्रा सम्पूर्ण गोर्खे सन्तानहरूमा म विजय दशमीको अग्रिम बधाई अनि शुभकामना पहिलाबाट नै दिन चाहन्छु। र विशेष आज हामी दार्जिलिङ ब्रान्च GNLF Gorkha national youth फ्रन्टको तर्फबाट आज यहाँ चोक बजारमा पोस्टरिङ गर्ने कार्यक्रम भइरहेको छ। र यो विशेष आजको पोस्टरिङ हामीले कुनै पनि विपक्षीका साथीहरूलाई विरोध गर्नको निम्ति होइन, विशेष हामीले आजको दिनमा धन्यवाद ज्ञापन गर्नको निम्ति अनि सम्पूर्ण पहाडवासीलाई जुन हाम्रो दाजुभाइहरूले आज दार्जिलिङ पहाडको हित चाहेर दार्जिलिङ पहाडको निम्ति पर्खिरहेको दीर्घकालीन हाम्रो मागलाई पर्खेर बसेको थियो अनि उनीहरूलाई सबैलाई हामी बधाई दिनको निम्ति यसरी भेला भएका छौँ। र सबैमा विविध छ आज हाम्रो दार्जिलिङ पहाडको दीर्घकालीन माग अनि हामी सबै पहाडको गोर्खाहरूको तराई डुवर्समा बसोबास गर्ने गोर्खा दाजुभाइहरूको एउटा चाहना, केन्द्र सरकारले, भारतको केन्द्र सरकारले हाम्रो चाहनालाई बुझेर उहाँहरूले मेनिफेस्टोमा राखेका वचनहरू यसरी पुरा गर्दै त्रिपक्षीय वार्ताको निम्ति जुन एउटा हाम्रो पहाडको भविष्य निर्धारणको निम्ति त्रिपक्षीय सम्झौताको निम्ति एउटा पत्र आएको छ। र यो दिन हाम्रो निम्ति, पहाडको निम्ति कुनै पनि चाडभन्दा कम महत्त्वको कुरा होइन र यो महत्त्वपूर्ण इतिहासको दिन हामी भन्न सक्छौँ, किनभने आज पहाडमा भारतको केन्द्र सरकारले हाम्रो भविष्य निर्धारण गर्नको निम्ति एउटै पनि ढुङ्गा हामीले हान्न परेन अनि एउटै पनि नारा हामीले लाउन परेन र कुशल हाम्रो मोहन घिसिङ, जेनरल अध्यक्ष मोहन घिसिङको कुशल नेतृत्वमा आज यसरी भारतको केन्द्र सरकारले तपाईँ अनि हाम्रो भाग्य निर्धारण गर्नको निम्ति त्रिपक्षीय वार्ताको पत्र पठाएको निम्ति हामी सबै हाम्रो गोर्खे सन्तानलाई शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छौँ। र हामी विशेष गरिकन शुभकामना अनि धन्यवाद दिन चाहन्छौँ भारतको केन्द्र सरकारलाई अनि हाम्रो एमपी राजु विष्टलाई विशेष हामी धन्यवाद दिन्छौँ, हाम्रो एमएलए निरोज जिम्बाज्यूलाई हामी विशेष धन्यवाद दिन्छौँ अनि हाम्रा महान नेता हाम्रो अध्यक्ष मोहन घिसिङज्यूलाई हामी हार्दिक बधाई अनि धन्यवाद यहाँबाट दिन चाहन्छौँ, किनभने उहाँको कुशल नेतृत्वको कारणले आज हाम्रो जातिले उन्मुक्तिको मार्ग पक्रेको छ। र यहाँबाट हामी गोर्खा नेसनल युथ फ्रन्ट पहाडमा भएका विभिन्न विपक्षीको साथीहरूलाई, दाजुभाइहरूलाई हामी उहाँहरूलाई पनि बधाई दिन्छौँ अनि उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हो तपाईँहरू विपक्षमा बसेर हिजोको दिनसम्म तपाईँहरूले विपक्षको धर्म निभाउनु भयो, चिठी आएन भनेर तपाईँहरूले हामीलाई विरोध गर्नुभयो, सडकमा निक्लिनु भयो, तर आज चिठी आएको छ, अब तपाईँहरूको पालो छ तपाईँहरूको कर्तव्य निर्वाह गर्ने। तपाईँहरू साँच्चै नै जातिप्रेमी, पहाडको भलो चाहनुहुन्छ भने आज यो त्रिपक्षीय सम्झाउनुहुन्छ भने आज यो त्रिपक्षीय सम्झौता र त्रिपक्षीय वार्तामा तपाईँहरूले आफ्नो भूमिका निभाएको हुनुपर्छ र सम्पूर्ण पहाडको जनता पनि अब सचेत हुनुपर्छ। यस्ता एक दुईजना कतिपय स्वार्थी नेतृत्वहरूको कारणले गर्दा धेरैचोटि हाम्रो भाग्यहरू बिग्रेर गएको छ, हाम्रो मुद्दाहरू भङ्गालिएर गएको छ, तर भाग्यवश हाम्रो यो एउटा इतिहास कोरिन गएको छ यसपालि त्रिपक्षीय सम्झौताको पत्रले। र सबै पहाडको जनताहरूलाई पनि हामी निवेदन हात जोडेर निवेदन गर्न चाहन्छौँ, यसपालि पहाडको भाग्य बिगार्न नदिउँ र सबैले आफ्नो आफ्नो ठाउँमा बसेर आआफ्नो भूमिका निर्वाह गरिदिने अनि दिल्लीको सरकारलाई एउटा असल सन्देश पठाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।